यी भविष्य खोज्ने युवाहरूलाई के त चाहिँ शेरबहादुर र केपी ओलीको सरकारले स्पेस क्रिएट गरिरहेको थियो। हेर्नुहोस् तपाईँ, डिभिडेन्ड भनेको वरदान हुन् तिनीहरू। अगर ती युवाहरू चाहिँ बेरोजगार भए, तिनीहरूलाई प्रपरली ह्यान्डलिङ चाहिँ गरेनन् भने ती युवाहरू चाहिँ बम पनि हुन्। युवाहरू स्वयंमा बम हुन्, टिक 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 चलिरहने र कुनै पनि बेला विस्फोट हुने बम हुन् ती। नेपालमा यो दिन आउनुमा आज संसार बुझ्नको लागि जेनजीसँग एउटा क्लिक छ, हैन, एउटा क्लिक छ र त्यो क्लिकबाट जेनजीले संसारलाई बुझ्ने चाहिँ को लागि चाहिँ उसले सकिहाल्छ। हेर्नुहोस्, तपाईँ के चाहनुहुन्छ त्यही कुरा चाहिँ गुगल सर्च गर्दा भेटिन्छ।
सबै भेटिन्छ।
यहाँसम्म कि अलिकति ध्यान दिने हो भने त बम बनाउनु पनि सिकिन्छ, होइन? संसारको नलेज ती भेटिन्छ। जेनजीसँग के थियो त? जेनजीसँग त्यसैमा चलखेल गरेको पृष्ठभूमि थियो। जेनजीसँग देशभित्र के थियो भने जेनजीले जेमा काम गरिरहेको हुन्छ, जे कुरा चाहिँ सोचिरहेको हुन्छ, जुन चिज खेलिरहेको हुन्छ, त्यो फिटिक्कै नबुझ्ने नेपालको सत्ताधारीहरू थिए। एक त युवाको मनोविज्ञान नबुझ्ने, टिनेजरको नबुझ्ने, अब को छ भने सबै 70 नआएका छन्, राम्ररी मोबाइल पनि चलाउन आउँदैन अहिले, होइन? म अरूलाई
नम्बर सेभ गर्नै आउँदैन। कतिपय नेताहरूले हामीले नम्बरमा ल सेभ गरिदिनुहोस् त भन्नुहुन्छ।
हो, अहिले म पनि त्यही पुस्तामा पर्छु। फेरि म कुनै जानकार छैन क्या, म आफूलाई चाहिने कुरा पनि म अलिकति सपोर्ट लिएर गर्छु। अब एकातिर संसार मात्रै नजान्ने होइन, प्रविधि नजान्ने नेताहरू छन्, पुरै नजान्ने। अनि तिनीहरूले युवाको मनोविज्ञान बुझ्दैनन्। युवाहरूले अहिलेको नेपालको जेनजी पुस्ताहरूले नेपालको पोलिटिकल स्ट्रक्चर, यसको ल्यान्डस्केप के पनि बुझेका छैनन्। नथिङ। मैले देखेँ, होइन, तपाईँलाई भनिदिइहालौँ, म तपाईँको यही चाहिँ यसै मार्फतबाट, युट्युब मार्फतबाट सायद तपाईँहरूले हेर्नु होला पछाडि, नेपाल चाहिँ यस्तो टिक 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 टिकमा छ कि कुनै बेला पनि विस्फोट हुन्छ भनेर मैले 5-10 वटा इन्टरभ्यू दिएको छु। यसलाई चाहिँ त्यो दिँदाखेरि मलाई चाहिँ के थियो भने त्यो विस्फोट नहोस्, सरकारले यसलाई सम्बोधन गरोस्, युवाहरूलाई चाहिँ रेमिटेन्स पठाउने युवाहरूको चाहिँ जुन ढङ्गले व्यवहार गरिन्छ त्यो एयरपोर्टमा, त्यो पनि त्यसले पनि ठुलो निराशा दिन्छ, यी बस्नेहरूलाई पनि निराशा दिन्छ। अब नेपालको युवाहरू के भए भनेर भन्दाखेरि चाहिँ यतिखेर त्यो निराशा र आक्रोशमा प्रस्फुटन भए र चाहिँ एक ढङ्गको अर्ग्यानिक चाहिँ, अर्ग्यानिक भनेको बुझ्नुहुन्छ, अर्ग्यानिक रेभोल्युसन गरे। त्यो अर्ग्यानिक रेभोल्युसनले चाहिँ अब मान्छेहरूले आरोप लगाइदिन्छन् यसमा यो घुसपेट भयो, त्यो घुसपेट भयो, त्यो भयो होला घुसपेट।
अर्ग्यानिक कि आयातित छ यो कसरी?
यो प्योरली मैले देखेँ सबैलाई। अब अहिले मर्नेहरू कतिजना मरे? 51जना। को मऱ्यो?
नेपालीहरू नै।
नेपाली। कति उमेरका मरेका छन्? ल औसत उमेर निकाल्नुहोस्, 22 वर्ष कट्दैन मर्नेहरू, 22 वर्ष कट्दैन।
हो,
अनि त्यस्ता केटाकेटीहरूलाई चाहिँ हामीले चाहिँ यो आयातित हुन्, यो एजेन्ट हुन् भनेर, होइन? संसारमै हुन्छ यस्तो, केही घुसपेट त संसारमै हुन्छ। तर यो होइन, सत्ताले होइन, संसारले त्यही लाउँछ।
फेरि सत्ताले लगाउने आरोप पनि त्यही हो।
फेरि यसमा सबभन्दा खास गरी जो कहिले सडकमा निस्केको छैन, जो सबैभन्दा एलिट्स छ, सुविधा भोगी छ, राजधानीमा काउचमा बस्छ र विश्लेषण मात्रै गर्छ, त्यसको कामै के हो भने कुनै पनि आन्दोलन चाहिँ देशको होइन, यो विदेशको हो भन्ने चाहिँ। किनभने देशको हो भन्यो भने त देशका ती सडकमा निस्किने केटाकेटीहरू पनि इम्पावर्ड भयो नि त, ती शक्तिशाली भयो नि त, त्यो देशको सत्ता चेन्ज गर्ने त्यो दिन तयार छैनन्, त्यो क्रेडिट दिन तयार छैनन्। आज तपाईँलाई बिस्तारै बिस्तारै इलिट्सहरूले यसलाई हाइज्याक गर्छन् र जोड दिन्छन्, यो भारतले गरेको, अमेरिकाको डिप स्टेटले गरेको भनिदिन्छन्। किन
ठिक छ, यो यसको पछाडि के छ हामी एकछिनमा त्यसमा आम्ला सर। यो जस्तो सुरुमा यहाँले भन्नुभयो, जसरी युवाहरू सडक एक तहमा केही पनि बुझेका छैनन्, जसरी डिजिटल मिडिया सँगसँगै भनौँ, सोसल मिडिया सँगसँगै जसरी उनीहरू जन्मिए, हुर्किए, 20-22 वर्षका भए र उनीहरूले एउटा त्यही डिजिटल मिडियामा के सुने भने यो देशका जान्ने सुन्ने भनिएकाहरू, इन्टेलेक्चुअल भनिएकाहरूले के भने भने देश बङ्गलादेश बन्छ, श्रीलङ्का बन्छ, अफगानिस्तान बन्छ, यी नेताहरूलाई लखेट्नुपर्छ, यिनीहरूले भाग्ने हेलिकप्टर पाउने छैनन्। रात दिन त्यही मोबाइलमा, त्यही कम्प्युटरमा जहाँ खोल्यो त्यही एक खालको सुने र हामीले फिल्डमा त्यो एक्सनमा त्यो यो आन्दोलनको एक्टिभिटीलाई हेर्ने हो भने सेम त्यही कपी भएको देखिन्छ। जुन सरले अघि भन्नुभयो भ्रष्टाचार भन्यो, तर के कारणले भ्रष्टाचार हुन्छ, त्यसको जड के हो, कज के हो, त्यसका अरू फ्याक्टर्सहरू के के हुन्छन्, त्यो नबुझेर यतातर्फ भ्रष्टाचार भन्यो। अनि अर्को उनीहरूले के सुने भने नेताहरू भगाउनुपर्छ, यिनीहरूलाई आगो लाउनुपर्छ, होइन, बङ्गलादेश बनाइदिनुपर्छ भनेको ठ्याक्कै त्यही बङ्गलादेशकै कपी, ठ्याक्कै त्यही अफगानिस्तानकै कपी, श्रीलङ्काकै कपी भयो सर।
तपाईँले भन्नुभयो ठ्याक्कै कपी भनेर, म अब त्यो ठ्याक्कै कपी भएको छैन, नेपालको अलिकति फरक छ। अब बङ्गलादेशको म उदाहरण दिन्छु। बङ्गलादेशमा वान पार्टी सिस्टम जस्तै थियो होइन, जसको नेतृत्व शेख हसिना अहिले भागेर चाहिँ इन्डियामा छे। त्यहाँ उसको कब्जा थियो, त्यहाँ आर्थिक वृद्धि पनि राम्रो थियो। तर त्यहाँ के थियो भनेर भन्दाखेरि चाहिँ उसले एउटा खास वर्गलाई, जस्तो यहाँ के आयो नि, नेपो किड्स आयो नि, त्यहाँ नेपो किड्ससँग मिल्दोजुल्दो यहाँ पनि त्यही आयो। उनीहरूले त्यो फोटो ताने त्यहाँबाट, यहाँ चाहिँ देखाए नेपो किड्स। त्यहाँ के हो भने बङ्गलादेश स्वतन्त्र गर्नेहरूको चाहिँ सन्तानलाई आजीवन चाहिँ भत्ता दिने, पुरस्कार दिने व्यवस्था गरे त्यहाँ बिना काम होइन। त्यो एउटा भयो, त्यो एउटा मिल्दोजुल्दो छ। बाँकी चाहिँ के छ भने त्यो बङ्गलादेशमा त्यहाँ जमाते इस्लाम भन्ने धेरै ठुलो पोलिटिकल फोर्स छ। त्यो चाहिँ इस्लामिक चाहिँ देश चाहिँ अलि उग्र देश चाहन्छ। यहाँ चाहिँ त्यस्तो धार्मिक रूपले जोडिएको यो आन्दोलन होइन, त्यहाँ धार्मिक रूपले जोडिएको थियो। त्यहाँ पाकिस्तानको चाहिँ डाइरेक्ट हस्तक्षेप थियो, छ अहिले पनि होइन। त्यहाँको र यहाँकोमा चाहिँ फेरि समाज एकदम चाहिँ फरक छ। आन्दोलन उस्तो उस्तै देखिन्छ, तर अलिकति डिपली चाहिँ अध्ययन चाहिँ कम्पेरेटिभ चाहिँ अध्ययन गर्ने हो भने नेपालको चाहिँ फरक छ। नेपालको त त्यहाँ सबै कुरा थाहा थियो। नेपालको यो आन्दोलनको सबभन्दा ठुलो क्यारेक्टर के हो थाहा छ? ती युवाहरूलाई को कुन पार्टीको, रामचन्द्र पौडेल कुन पार्टीको त्यो पनि थाहा थिएन,
थाहा छैन, थाहा छैन।
केही पनि थाहा थिएन। पुलिसले गोली हान्छ यो पनि थाहा थिएन।
इभन जेनजी आन्दोलनकै लिडर भनिएकाहरूलाई पनि थाहा छैन कुन नेता कुन पोस्टमा हो,
टियर ग्यास, म तपाईँलाई भनिदिन्छु, टियर ग्यास चल्छ यो पनि थाहा थिएन। त त्यसैले यो अर्ग्यानिक हो र त्यसैले यो स्वतन्त्र र स्वच्छ हो। थाहा पाउने छट्टुहरूले आन्दोलन गर्छ, नेताको सन्तान मरेका छन्, तपाईँले देख्नुभएको छ ल नेपालमा 7 सालदेखि यहाँसम्म होइन नेताका सन्तान अहिले सबै त आर्मीको सुरक्षामा बसिरहेछन्।
छैन, कोही सडकमा आएनन् नि।
अब निस्किन्छन्, अब आर्मीलाई पनि गाली गरेर निस्किन्छन्, जेनजीलाई पनि गाली गरेर निस्किन्छन्, अब निस्किन्छन्। सुशीला कार्कीले भएन।
सर नमस्कार, यो संवादमा हार्दिक स्वागत छ।
हवस्, धन्यवाद।
अब यो राजनीतिक घटनाक्रम ऐतिहासिक रूपमा परिवर्तन भयो र नेपालको इतिहासमा पहिलोपटक सडकले सत्ता पल्टायो र त्यो पनि युवा विद्रोहबाट। सरले यसलाई चाहिँ कसरी, यो घटनाक्रमहरूलाई कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, सडकले सत्ता पल्टायो पहिलोपटक होइन, सधैँभरि सडकले नै सत्ता पल्टाउँछ।
युवा विद्रोहबाट भनौँ, खास स्पेसल
हो, तर यो युवा जो छ, यो के अरे 1997 र 2012 को बिच जन्मेको जेनजी भन्ने युवा, तपाईँलाई भन्नु यो जेनजी भन्ने मलाई थाहा थिएन,
जेनजी। हजुर हजुर हजुर।
जेनजी भन्ने के हो भन्ने थाहा थिएन। तर मलाई चाहिँ बेबी बुमर्स भन्ने चाहिँ थाहा थियो। बेबी बुमर्स भन्नेकै कन्टिन्युटी जेनजी रहेछ।
ओ हो।
अब बेबी बुमर्स के गरेर थाहा भयो भन्दाखेरि चाहिँ अमेरिकाबाट निस्किने नोभेलहरू, केही पेपरहरू पढ्दाखेरि अमेरिका बनाएको चाहिँ बेबी बुमर्सले भन्थे क्या। अनि त्यसलाई चाहिँ मैले सर्च गरेको थिएँ त्यो जेनेरेसनलाई 1942देखि 64सम्म जन्मेकोलाई बेबी बुमर्स भन्दछ, जसले अमेरिकालाई महाशक्ति राष्ट्र जस्तै बनाइदियो। अनि जेनजी भने अब यसलाई ऐतिहासिक रूपमा तपाईँले भन्नुभयो, वास्तवमा यो चाहिँ विश्वलाई चकित पार्ने आन्दोलन भयो। म अहिले अन्तर्राष्ट्रिय मिडियाहरू अलिअलि फलो गर्छु, मतलब जति पनि अन्तर्राष्ट्रिय छ नि त्यहाँ चाहिँ सबै चाहिँ अचम्म मानेका छन् यो युवा पुस्ता नेपालकोलाई। उनीहरूले इन्डियाले मात्रै होइन, चाइनाले मात्रै होइन, संसारले चाहिँ अचम्म मानेर हेरेका छन्। अब यहाँ किन यति चाँडै सफल भयो त? 2 दिनमा, एक दिन जेनजीहरू सफर गरे मरेर, अर्को दिन जेनजीहरूले चाहिँ रिटालिएट गरे र राज्यलाई झुकाइ नै दिए, सरेन्डर गराइदिए र इलेक्टेड प्राइम मिनिस्टरलाई भगाइ नै दिए, आर्मीको शरणमा पुगाइदिए र अर्को 5 पटक प्राइम मिनिस्टर भएकोलाई लिए।
आगजनी, तोडफोड।
अब यसको यो कसरी सफल भयो होला र? यो त मेन। अब यसका चाहिँ विभिन्न किसिमले हेर्नुहोस्, अब यसको एनालाइसिस 2-4 किसिमले गरिन्छ। एउटा समाज विज्ञानबाट, एउटा युवाहरूको मनोविज्ञानबाट, एउटा मुलुकमा सत्ताधारीहरूले चलाइरहेको सत्ताको चरित्र र यिनीहरूको आचरणलाई लिएर होइन, अर्को चाहिँ कन्सपिरेसी थ्योरीमा जाने हो भने चाहिँ इन्टरनेसनल चाहिँ पोलिटिक्सलाई चाहिँ जियो पोलिटिक्सलाई अगाडि सारेर यो चाहिँ सबै कुराहरू चाहिँ रले गरो, सिआइएले गरो, एजेन्टले गरो, यो पनि छ नि संसारमा। त मलाई चाहिँ के लाग्छ भने भन्दाखेरि चाहिँ यो कसरी सम्भव भयो भने यो जेनजी पुस्ताभन्दा माथिको पुस्ता चाहिँ युवाहरू चाहिँ नेपालमा धेरै चाहिँ रित्तिसके छैनन्। कोही मलेसियामा छन्, कोही मध्यपूर्वमा छन्,
त्यो भनेको जेन जेड र जेड वाई भन्छ, 29 भन्दा माथि 45 सम्मको लागि।
जेड वाई के के छ ती अधिकांश चाहिँ यिनीहरू चाहिँ के छ भने देश छोडेर जान बाध्य पारियो पासपोर्टको भएको कारणले, रोजगारी बेरोजगारी भएको कारणले। जेनजीले चाहिँ त्यसलाई चाहिँ अलिकति मन पराएन।
र उनीहरूले चाहिँ यसो छलफल गरे। अब आज के छ भने मलाई हिजो जुन कुरा पढ्नको लागि चाहिँ दसौँ वर्ष लाग्थ्यो, त्यो किताब आइपुग्नुलाई दसौँ वर्ष लाग्थ्यो भने आज संसार बुझ्नको लागि जेनजीसँग एउटा क्लिक छ होइन, एउटा क्लिक छ र त्यो क्लिकबाट जेनजीले संसारलाई बुझ्ने चाहिँ को लागि चाहिँ उसले सकिहाल्छ। हेर्नुहोस् यो कस्तो हुँदो रहेछ भने समयको पदचाप चाहिँ मलाई हिजो एमए पढ्दाखेरि चाहिँ एउटा विदेशी किताब पढ्नु नि त भनेर भन्दाखेरि चाहिँ बडो गाह्रो हुन्थ्यो कि पाउनलाई। अहिले चाहिँ सबै किताबहरू हातैमा छ। अहिले त कस्तो समय छ भने तपाईँ के चाहनुहुन्छ त्यही कुरा चाहिँ गुगल सर्च गर्दा भेटिन्छ।
सबै भेटिन्छ।
यहाँसम्म कि अलिकति ध्यान दिने हो भने त बम बनाउनु पनि सिकिन्छ होइन, संसारको नलेज ती भेटिन्छ। जेनजीसँग के थियो त? जेनजीसँग त्यसैमा चलखेल गरेको पृष्ठभूमि थियो। जेनजीसँग देशभित्र के थियो भने जेनजीले जेमा काम गरिरहेको हुन्छ, जे कुरा चाहिँ सोचिरहेको हुन्छ, जुन चिज खेलिरहेको हुन्छ, त्यो पब्जी सब्जी भन्छ नि के के खेलिरहेको हुन्छ, त्यो फिटिक्कै नबुझ्ने नेपालको सत्ताधारीहरू थिए। एक त युवाको मनोविज्ञान नबुझ्ने, टिनेजरको नबुझ्ने, अब को छ भने सबै 70 नआएका छन्, राम्ररी मोबाइल पनि चलाउन आउँदैन अहिले होइन। म अरूलाई
नम्बर सेभ गर्नै आउँदैन। कतिपय नेताहरूले हामीले नम्बरमा ल सेभ गरिदिनुहोस् त भन्नुहुन्छ।
हो होइन, म पनि त्यही पुस्तामा पर्छु। फेरि म कुनै जान्नेकार छैन क्या, म आफूलाई चाहिने कुरा पनि म अलिकति सपोर्ट लिएर गर्छु। अब एकातिर संसार मात्रै नजान्ने होइन, प्रविधि नजान्ने नेताहरू छन्, पुरै नजान्ने। अनि तिनीहरूले युवाको मनोविज्ञान बुझ्दैनन्। युवाहरूले अहिलेको नेपालको जेनजी पुस्ताहरूले नेपालको पोलिटिकल स्ट्रक्चर, यसको ल्यान्डस्केप के पनि बुझेका छैनन्, नथिङ। मैले देखेँ होइन, तपाईँलाई भनिदिइहालौँ, मैले 7 जना चाहिँ भेट्टाएँ, 2 जनालाई गोली लागेको, 5 जनालाई चाहिँ घाइते भएका एउटा हस्पिटलमा यही आन्दोलनमा।
ए यही आन्दोलनमा हजुरले भेट्नुभयो।
अनि तिमीहरू के हो यो गोली पनि लाग्यो पनि भनेको, उनीहरूलाई चाहिँ टियर ग्यास चल्छ भन्ने पनि थाहा रहन्छ। उनीहरूले के भन्यो भने त्यसमा एक दुईजना चाहिँ यो ग्लोबल कलेजका बिचरा केटाकेटीहरू थिए, के पनि थाहा छैन, तर भ्रष्टाचारले चाहिँ मुलुक सिद्ध्यायो, सबै दाजुभाइ दिदीबहिनीहरू देश छोडेर हिँडे, त्यसको मेन कारण चाहिँ भ्रष्टाचार हो भने। अनि त्यो भ्रष्टाचारको विरुद्धमा चाहिँ हामी चाहिँ त्यहाँ गएको भनेर भने उनीहरूले सिम्पल, एकदमै सिम्प्लिफाइड गरे। तर हाम्रो नेता पनि छैन, हामी कसैलाई पनि चिन्दैनौँ भने हामी जानुपर्छ भन्यौँ, गयौँ। दुइटाको गोली निकाले, त्यो रबरको गोली रहेछ होइन, निकाले, उनीहरू हिँडिहाले। अब मूल कुरो के हो भन्दाखेरि चाहिँ जुन मुलुकमा बस्छु भन्ने र यी भविष्य खोज्ने युवाहरूलाई के त चाहिँ शेरबहादुर र केपी ओलीको सरकारले स्पेस क्रिएट गरिरहेको थियो। हेर्नुहोस्, तपाईँलाई मैले देखेको छु, स्टार्टअपको लागि बोलाउने, 25औँ पल्ट बोलाएर चाहिँ तपाईँलाई चाहिँ योजना आयोगमा बोलाउने, विभिन्न मन्त्रालयहरूमा बोलाउने, यति हेरेस गरिदिएको थियो युवाहरूलाई, जो स्टार्टअपको लागि सरकारले पैसा दिने भनेको छ, अनेक किसिमका कानुन ऐन नियम बनाइदिएको छ होइन। अर्कोतिर के छ भन्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरले पनि कोअपरेट नगर्ने, अनि त्यो युवाहरूसँग चाहिँ व्यापक फ्रस्ट्रेसन थियो, निराशा थियो, र त्यो सबै कुराको जड चाहिँ यो सरकार हो भन्ने भयो।
जस्तो सर तपाईँले अघि भन्नुभयो, ओके,
होइन, यहाँ तपाईँलाई म एक सेन्टेन्स पुरा गर्छु। एक सेन्टेन्स के छ भने युवाहरू चाहिँ कुनै पनि देश निर्माणको चाहिँ डिभिडेन्ड पनि हुन्। अगर डिभिडेन्ड भनेको वरदान हुन् तिनीहरू। अगर ती युवाहरू चाहिँ बेरोजगार भए, तिनीहरूलाई प्रपरली ह्यान्डल चाहिँ गरेनन् भने ती युवाहरू चाहिँ बम पनि हुन्। युवाहरू स्वयंमा बम हुन्, टिक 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 चलिरहने र कुनै पनि बेला विस्फोट हुने बम हुन् ती। नेपालमा यो दिन आउनुमा तपाईँको यही चाहिँ यसै मार्फतबाट, युट्युब मार्फतबाट सायद तपाईँहरूले हेर्नु होला पछाडि, नेपाल चाहिँ यस्तो टिक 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 टिकमा छ कि कुनै बेला पनि विस्फोट हुन्छ भनेर मैले 5-10 वटा इन्टरभ्यू दिएको छु। यसलाई चाहिँ त्यो दिँदाखेरि मलाई चाहिँ के थियो भने त्यो विस्फोट नहोस्, सरकारले यसलाई सम्बोधन गरोस्, युवाहरूलाई चाहिँ रेमिटेन्स पठाउने युवाहरूको चाहिँ जुन ढङ्गले व्यवहार गरिन्छ त्यो एयरपोर्टमा, त्यो पनि त्यसले पनि ठुलो निराशा दिन्छ, यी बस्नेहरूलाई पनि निराशा दिन्छ। अब नेपालको युवाहरू के भए भनेर भन्दाखेरि चाहिँ यतिखेर त्यो निराशा र आक्रोशमा प्रस्फुटन भए र चाहिँ एक ढङ्गको अर्ग्यानिक चाहिँ, अर्ग्यानिक भनेको बुझ्नुहुन्छ, अर्ग्यानिक रेभोल्युसन गरे। त्यो अर्ग्यानिक रेभोल्युसनले चाहिँ अब मान्छेहरूले आरोप लगाइदिन्छन् यसमा यो घुसपेट भयो, त्यो घुसपेट भयो, त्यो भयो होला घुसपेट।
अर्ग्यानिक कि आयातित सर यो कसरी?
यो प्योरली मैले देखेँ सबैलाई। अब अहिले मर्नेहरू कतिजना मरे? 51 जना। को मऱ्यो?
नेपालीहरू नै
नेपाली। कति उमेरका मरेका छन्? ल औसत उमेर निकाल्नुहोस्, 22 वर्ष कट्दैन।
हो।
मर्नेहरू 22 वर्ष गर्दैन। अनि त्यस्ता केटाकेटीहरूलाई चाहिँ हामीले चाहिँ यो आयातित हुन्, यो एजेन्ट हुन् भनेर होइन, संसारमै हुन्छ यस्तो, केही घुसपेट त संसारमै हुन्छ। तर यो होइन, सत्ताले होइन, संसारले त्यही लाउँछ।
फेरि सत्ताले लगाउने आरोप पनि त्यही हो।
फेरि यसमा सबभन्दा खास गरी जो कहिले सडकमा निस्केको छैन, जो सबैभन्दा एलिट्स छ, सुविधाभोगी छ, राजधानीमा काउचमा बस्छ र विश्लेषण मात्रै गर्छ, त्यसको कामै के हो भने कुनै पनि आन्दोलन चाहिँ देशको होइन, यो विदेशको हो भन्ने चाहिँ, किनभने देशको हो भन्यो भने त देशका ती सडकमा निस्किने केटाकेटीहरू पनि इम्पावर्ड भयो नि त, ती शक्तिशाली भयो नि त, त्यो देशको सत्ता चेन्ज गर्ने त्यो दिन तयार छैनन्, त्यो क्रेडिट दिन तयार छैनन्। आज तपाईँलाई बिस्तारै बिस्तारै इलिट्सहरूले यसलाई हाइज्याक गर्छन् र जोड दिन्छन्, यो भारतले गरेको, अमेरिकाको डिप स्टेटले गरेको भनिदिन्छन्। किन?
ठिक छ, यो यसको पछाडि के छ हामी एकछिनमा त्यसमा आम्ला सर। यो जस्तो सुरुमा यहाँले भन्नुभयो जसरी युवाहरू सडक खास गरी एक तहमा केही पनि बुझेका छैनन्, जसरी डिजिटल मिडिया सँगसँगै भनौँ, सोसल मिडिया सँगसँगै जसरी उनीहरू जन्मिए, हुर्किए, 20-22 वर्षका भए र उनीहरूले एउटा त्यही डिजिटल मिडियामा के सुने भने यो देशका जान्ने सुन्ने भनिएकाहरू, इन्टेलेक्चुअल भनिएकाहरूले के भने भने देश बङ्गलादेश बन्छ, श्रीलङ्का बन्छ, अफगानिस्तान बन्छ, यी नेताहरूलाई लखेट्नुपर्छ, यिनीहरूले भाग्ने हेलिकप्टर पाउने छैनन्। रात दिन त्यही मोबाइलमा, त्यही कम्प्युटरमा जहाँ खोल्यो त्यही एक खालको सुने र हामीले फिल्डमा त्यो एक्सनमा त्यो यो आन्दोलनको एक्टिभिटीलाई हेर्ने हो भने सेम त्यही कपी भएको देखिन्छ। जुन सरले अघि भन्नुभयो भ्रष्टाचार भन्यो, तर के कारणले भ्रष्टाचार हुन्छ, त्यसको जड के हो, कज के हो, त्यसका अरू फ्याक्टर्सहरू के के हुन्छन्, त्यो नबुझेर यतातर्फ भ्रष्टाचार भन्यो। अनि अर्को उनीहरूले के सुने भने नेताहरू भगाउनुपर्छ, यिनीहरूलाई आगो लाउनुपर्छ, होइन, बङ्गलादेश बनाइदिनुपर्छ भनेको ठ्याक्कै त्यही बङ्गलादेशकै कपी, ठ्याक्कै त्यही अफगानिस्तानकै कपी, श्रीलङ्काकै कपी भयो सर।
तपाईँले भन्नुभयो ठ्याक्कै कपी भनेर, म अब त्यो ठ्याक्कै कपी भएको छैन, नेपालको अलिकति फरक छ। अब बङ्गलादेशको म उदाहरण दिन्छु। बङ्गलादेशमा वान पार्टी सिस्टम जस्तै थियो होइन, जसको नेतृत्व शेख हसिना अहिले भागेर चाहिँ इन्डियामा छे, त्यहाँ उसको कब्जा थियो, त्यहाँ आर्थिक वृद्धि पनि राम्रो थियो। तर त्यहाँ के थियो भनेर भन्दाखेरि चाहिँ उसले एउटा खास वर्गलाई, जस्तो यहाँ के आयो नि, नेपो किड्स आयो नि, त्यहाँ नेपो किड्ससँग मिल्लोजुल्लो यहाँ पनि त्यही आयो, उनीहरूले त्यो फोटो ताने त्यहाँबाट, यहाँ चाहिँ देखाए नेपो किड्स। त्यहाँ के हो भने बङ्गलादेश स्वतन्त्र गर्नेहरूको चाहिँ सन्तानलाई आजीवन चाहिँ भत्ता दिने, पुरस्कार दिने व्यवस्था गरे त्यहाँ बिना काम होइन। त्यो एउटा भयो, त्यो एउटा मिल्लोजुल्लो छ। बाँकी चाहिँ के छ भने त्यो बङ्गलादेशमा त्यहाँ जमाते इस्लाम भन्ने धेरै ठुलो पोलिटिकल फोर्स छ, त्यो चाहिँ इस्लामिक चाहिँ देश चाहिँ अलि उग्र देश चाहन्छ। यहाँ चाहिँ त्यस्तो धार्मिक रूपले जोडिएको यो आन्दोलन होइन, त्यहाँ धार्मिक रूपले जोडिएको थियो। त्यहाँ पाकिस्तानको चाहिँ डाइरेक्ट हस्तक्षेप थियो, छ अहिले पनि होइन। त्यहाँको र यहाँकोमा चाहिँ फेरि समाज एकदम चाहिँ फरक छ। आन्दोलन उस्तो उस्तै देखिन्छ, तर अलिकति डिपली चाहिँ अध्ययन चाहिँ कम्पेरेटिभ चाहिँ अध्ययन गर्ने हो भने नेपालको चाहिँ फरक छ। नेपालको त त्यहाँ सबै कुरा थाहा थियो। नेपालको यो आन्दोलनको सबभन्दा ठुलो क्यारेक्टर के हो थाहा छ? ती युवाहरूलाई को कुन पार्टीको, रामचन्द्र पौडेल कुन पार्टीको त्यो पनि थाहा थिएन,
थाहा छैन, थाहा छैन।
केही पनि थाहा थिएन। पुलिसले गोली हान्छ यो पनि थाहा थिएन।
इभन जेनजी आन्दोलनकै लिडर भनिएकाहरूलाई पनि थाहा छैन कुन नेता कुन पोस्टमा हो,
टियर ग्यास, म तपाईँलाई भनिदिन्छु, टियर ग्यास चल्छ यो पनि थाहा थिएन। त त्यसैले यो अर्ग्यानिक हो र त्यसैले यो स्वतन्त्र र स्वच्छ हो। थाहा पाउने छट्टुहरूले आन्दोलन गर्छ, नेताका सन्तान मरेका छन्, तपाईँले देख्नुभएको छ ल नेपालमा 7 सालदेखि यहाँसम्म होइन नेताका सन्तान अहिले सबै त आर्मीको सुरक्षामा बसिरहेछन्।
छैन, कोही सडकमा आएनन् नि।
अब निस्किन्छन्, अब आर्मीलाई पनि गाली गरेर निस्किन्छन्, जेनजीलाई पनि गाली गरेर निस्किन्छन्, अब निस्किन्छन्। सुशीला कार्कीले भएन भन्छन्, अनि कानुनी कुरा पनि निकाल्छन्, दाउपेच पनि। आफूले सारा कुरा कानुन मिचेर संविधान मिचेर गरेका कुराहरू बिर्सिन्छन्। अब बिस्तारै के छ भने नर्मल भयो नि त, नर्मलमा चाहिँ ए राज्यमाथि चाहिँ फलफुल चाहिँ को आयो, यो चाहिँ जेनजी भन्छ, यो चाहिँ हामीले नचिनेको केटाकेटी आए। अब जो चाहिँ त्यसमा बानी परेकोहरू बिस्तारै सङ्गठित भएर अब आउँछन्, नभए त चाहिँ सबैलाई चाहिँ सेनाले सुरक्षा दिएर राखेको होइन।
ओके, अब सर यो जुन क्षतिको विषयमा थोरै कुरा गरौँ, त्यसपछि अरू सरकार गठनको प्रक्रियाहरू, अब पुराना दलहरूले के गर्छन् भन्ने प्रसङ्गमा फेरि कुरा गरौँला। जुन यो क्षति भयो नि सर, पहिलो दिन अघि हजुरले सुरुमै उल्लेख गर्नु।